सबैलाई नमस्कार। आज चाहिँ दैलेखबाट आमाले पठाइदिनु भएको काफलहरू यसो एकदम मायाले पठाइदिनु भएको छ हैन। यता यो काफल छ, त्यसपछि साइडमा अब हामीले यसलाई चाहिँ दैलेखतिर तिदु भन्छौँ, अब तिजु नै हो। अब यो काफल छ, त्यसै गरी अरू अरू चिजहरू पनि छन् त्यहाँनिर। यो चाहिँ तिजु है। अनि त्यसै गरी यो चाहिँ अमी, अब गहुँलाई चाहिँ हल्का काट्ने समयमा हल्का हरिहरियो गहुँहरूलाई छुटाएर त्यसलाई चाहिँ पोलेर हामीले फेरि भुटेर खानालाई चाहिँ तयार गरिन्छ क्या। त्यसलाई चाहिँ त्यसरी फेरि उ गरिन्छ। अब यो चाहिँ केराउ भयो, हरियो केराउ छ। अनि त्यसै गरी यता यो सिन्की पनि पठाइदिनु भएको छ थोरै। त्यसै गरी यहाँ चाहिँ आलु छ। अब स्पेसल्ली यो काफल चाहिँ अब अलिकति धेरै समयपछि अब खान पाएको हुनाले चाहिँ एकदमै खुसी लागिरहेछ। र आमालाई धेरै धेरै धन्यवाद, एकदमै माया छ। अनि त्यसै गरी हामीलाई चाहिँ यो दैलेखदेखि काफल यहाँसम्म बर्दियासम्म ल्याएर सहयोग गरिदिने हुने आदरणीय मामा राजन परियारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यता चाहिँ गणेश भाइ, यहाँ हाम्रो लक्ष्मीजीले तिँदो खाँदै हुनुहुन्छ, मेरो बुढी। अनि त्यसपछि चाहिँ हाम्रो बुहारी हुनुहुन्छ। यस रमाइलो छ, एकदम मिठो पनि छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल यो काफल चाहिँ अब दैलेखबाट आए स्पेसल। काफल खाइरहँदा हजुरले के सम्झिरहनु भएको? सम्झना के छ यो काफलसँग कुनै जोडिएको एउटा कुनै कहानी?
यो काफलसँग त अब धेरै कुरा छ।
हजुर
हामी अब बाल्यकालमा यो काफल खान जान्थ्यौँ। पराए जसो माथि कोप्चे खाली भन्ने पनि थियो, छोटो थालाभन्दा तलतिर,
हजुर हजुर
त्यहाँ जान्थ्यौँ। अब माथिको लोकबहादुरमा त्यो काफल खाँदै गीत गाना गाउँथ्यौँ।
हजुर
काफल पनि मुखमा हाल्नु।
हाम्रो कान्छाबाको छोरो। अनि के अरे कोरोनामा सिद्धस्थलीमा गएर काफल खाएको पनि सम्झना आइरहेछ। अनि 4-5 वर्षपछि फेरि काफल बर्दियामै खान पाइयो।
हजुर।
विशेष गरिकन अब आफ्नो गाउँठाउँको पहाड कफेरा जन्मभूमिको याद आइराखेको छ। यस्ता यस्ता किसिमका अर्ग्यानिक चिजहरू, फलफुलहरू प्राय पाउने ठाउँका मान्छेहरू हौँ हामी। अब त्यतातिरबाट जोडिएर अब हाम्रो घर परिवारका अब सबै इष्टमित्रहरू भएको हुनाले यो बर्दियामा पनि यो काफल खान पाइराखेका छौँ।
काफल भन्ने चिज कहाँबाट आउँथ्यो त यार? हामी कहिले काठको काफल खाएको
यो काफल यहाँसम्म पुर्याउने मान्छेलाई विशेष गरी धन्यवाद छ। उहाँहरू सधैँ गरिकन चाहिँ काफल पुर्याउने हिसाब किताबले उहाँको दीर्घ आयुको चाहिँ कामना गर्छु म। सधैँ काफल आइराखुन्, उहाँहरू काफल पठाउने मान्छेहरू राखिरहनु भयो भने हामी काफल पाइराख्छौँ।
यतिखेर सम्झिनै पर्ने कुनै साथीहरू हजुरका एकदम?
हाम्रा साथीहरू त थुप्रै छन्, साथीहरू गाउँघरमा छन्, अब धेरै छन्। अब साथीहरूको अब छन् डम्बर थापाहरू, त्यसपछि जोरा सिंहहरू, अनि त्यसपछि अब आफ्ना भाइ भादारहरू, विशेष गरिकन चाहिँ हाम्रो ज्वाइँ साहब शङ्कर नेपाली अहिले सुर्खेतमा हुनुहुन्छ। अनि त्यतिखेर हामीले काफल खाएका थियौँ। टेकेन्द्र भान्जा भीमबहादुर भाइहरू हामीले काफल खाएका थियौँ। र हामी मालिकामा गएर एउटा पिकनिक जस्तो अब सामान्य खानपिनमा पनि त्यहाँ पनि प्रशस्त काफलहरू थियो,
बोकेर ल्याउने अहिले।
हामीले खायौँ। र अब विशेष त अब काफलकै रुखहरू सम्झना आइराखेका छन् अहिले। अब यो काफलको दाना त खान पाइयो, अब रुखहरू चाहिँ यस्तो उत्पादन गर्ने त्यहाँ पनि त्यस्तो खालको चाहिँ केही वातावरण भएको भए
खान नपाइने भयो। बुवाले
अनि राम्रो हुन्थ्यो। र
उहाँ त काफल मात्रै खानुहुन्छ त अर्का।
दैलेखतिरका चाहिँ हाम्रो जन्मस्थानका नेताहरू अर्थात् यो काफल पाइने सुर्खेत दैलेखतिरका मान्छेहरूलाई यसलाई
ल न यार।
यो तितुको गेडा त देखाएर त
कमसेकम एउटा पर्यटकीय क्षेत्र बनाएर काफललाई एउटा बिक्री गर्ने।
त्यसलाई दिने नदिने अहिले।
त्यहाँ नाभिस्थान पनि छ, पादुका श्रीस्थान, माथि गएर चाहिँ मालिका छ, तल डुङ्गेश्वर छ। यसो त्यसलाई यसलाई पर्यटकीय स्थल भएको बनाइदिएको भए काफल खानाको हिसाबले अरू त्यहाँका मठ मन्दिरहरूलाई।
हेलो हेलो सबैलाई नमस्कार। अहिले सबैजना चाहिँ एकदमै मस्त छन्। यहाँ चाहिँ काफल दैलेखबाट काफल आइसकेको छ। यता चाहिँ तिजु छ, तिजु। अब हामीले पनि यता खाइसकेका छौँ है काफल। खोइ थोरै भिडियो बनाउनु त खानै पऱ्यो होइन के, कस्तो यही मजा आउँदैन त, फेरि भिडियो बनाउनु पऱ्यो। ल्याउनुहोस् काफल। अब हात मैले थाप्दैछु। बस बस धेरै नहाल, मिठो रहेछ।